भरतपुर अस्पताल प्रसुति सेवामा देशकै अग्रणी मध्येमा एक मानिन्छ। काठमाडौँको प्रसुति गृहपछि सबैभन्दा बढी प्रसुति सेवा दिने अस्पताल हो यो। वार्षिक 16,000 सम्मले सेवा लिएको यस अस्पतालमा हाल अन्य स्थानीय तहमै प्रसुति सेवा विस्तार भएकाले सेवाग्राहीको सङ्ख्यामा केही कमी आए पनि गत वर्ष अस्पतालमा 8,318 गर्भवतीले प्रसुति सेवा लिए। अस्पतालले स्तनपान गराउन र परामर्शका लागि छुट्टै कक्ष सञ्चालनमा ल्याएको छ। हरेक वर्षको अगस्त 1 देखि 7 तारिकसम्म विश्व स्तनपान सप्ताह मनाइन्छ। यो सप्ताहको उद्देश्य आमाको दूधको महत्त्वबारे जनचेतना फैलाउनु, स्तनपान सम्बन्धी मिथ्या धारणा हटाउनु र आमा तथा नवजात शिशुको स्वास्थ्य प्रवर्धन गर्नु हो। यो वर्ष विश्व स्तनपान सप्ताहको नारा स्तनपानलाई प्राथमिकता दियौँ, दिगो समर्थन प्रणाली निर्माण गरौँ भन्ने छ। पहिलो 6 महिनामा पूर्ण स्तनपानलाई बढावा दिने र आमाका लागि सुरक्षित सहयोगी वातावरण बनाउन जोड दिइएको छ। अस्पतालमा सुत्केरी आमाहरूलाई स्तनपानका लागि परामर्श र दुध सङ्कलन सेवा उपलब्ध गराइँदै आएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेलले बताए। उनले भने, हामी यहाँ जन्मने बच्चाहरूले आमाकै दुध खाउन् भन्ने चाहन्छौँ। केही आमाले आधुनिक जीवनशैली र भ्रमका कारण स्तनपान नगर्ने प्रवृत्ति देखिए पनि यो पूर्ण रूपमा गलत हो। अस्पतालले भविष्यमा मिल्क बैंक विस्तार गर्ने योजना बनाएको छ। अस्पतालकी स्तनपान परामर्श कक्ष तथा ल्याक्टेसन म्यानेजमेन्ट युनिटमा काउन्सिलरको रूपमा कार्यरत शकुन्तला ढकालले स्तन गानिएका वा बच्चाले राम्ररी दुध नचुसेका आमाहरूको सल्लाह र उपचार गरिने बताए।